आज सरस्वती पूजा है। आजको दिनको कार्यक्रम चाहिँ यसरी हाम्रो सुरु हुँदैछ। सबै हाम्रो सदस्यहरू बसिरहेको छ र प्रायः चाहिँ आइसकेको छैन, किनभने हामी अलिकति चाँडै आएर यो हिजो रल कामहरू थियो, उक्त कामहरू गरेर चाहिँ अहिले हामी अलिकति हल्का विश्राम गरिरहेको छौँ, होइन कान्छा दाजु? यहाँ चाहिँ अब एउटा दावासिंहले गाना लाउँछु भन्दैछ, लु एउटा लगाइदिनु त।
हेलो हेलो,
खोइ आयो नि त। तपाईँले गीत गाउनु न, एउटा गीत गाउनु न।
कुन चाहिँ गीत गाइदिउँ?
मेरो आँखालाई राख्ने।
आम्मा हो, त्यो त अलिक साह्रो साह्रो छ त हौ।
आमा दामी। ल हल्का रमाइलो पूजाको लागि सेलरोटी। हाम्रो कुट्नु चाहिँ फेरि बेङ्गलोरबाट आएको छ नि त केटा, फेरि रोटी मालिक। यसले चाहिँ रोटी यस्तो हाल्छ कि अब।
व्रत बस्ने बसेन पठाउनु त केटाहरू बसेन छ।
कति सौ बनिन्छ कान्छा दाजु? ठक्कै 300 नभन्न, 350हरू, 350।
300 म एक रेट हो।
त्यसो भए खेल्छस्। यिनीहरूलाई फेरि यस्तो राम्री राम्री भएर आइदिन्छ कि अन्त आम्मा गाइजहरू। ल हाम्रो यी हेर्नुहोस् मण्डपम पण्डालम। खै बडा, बडा सिउँदो खै बडा, बडा यता।
छैन।
आम्मा यता घोटी गर्नु न। आमा डरलाग्दो सिउँदो, तेरै नाम।
यो चाहिँ नसुन त फेरि।
आम्मा घोडा।
त्यो उयसमा राख्दैन।
ल म चाहिँ अहिले घरमा आएर होइन, बिहान त्यही धुस्रै मुस्रैमा उठेँ, जस्तो उठेँ त्यस्तै गएको नि त। काम गरिसकेर होइन, त्यहाँबाट सबै कुरो बिहान केही सकेर चाहिँ अहिले चाहिँ म एकदम चस्मा सेस्मा लगाएर एकदम तम तयार भएर आएको। अब चाहिँ सिधै भोलि हुन्छ जस्तो लाग्दैछ मलाई है। यहाँ केटाहरू मूर्ति पुऱ्याइदियो। हो यस्तो छ केटाहरू, हुन्छ यस्तो छिटो छ केटाहरू, अहिले केटाहरू त्यस्तै हो है। ल तम तयार चल्दैछ। आमाले चाहिँ पूजा गर्नु आँटेको रहेछ नि त। आमाले चाहिँ पूजा गर्नु आँटेको रहेछ नि त। यो चाहिँ के हो? के बनाएको तिमीले? खिर। खिचडीको सुरसार। अब चाहिँ तिमी भ्लगमा आउनु चाहँदैनौ, तर म निकालिरहेको हुन्छु। ल प्रसादको खेला यहाँ चाहिँ। अहिले चाहिँ यो सरस्वती माताको अनुहार चाहिँ खोलेको छैन, किनभने अहिले बाजे आएर मात्रै विधिपूर्वक अनुहार खोलिन्छ है। यहाँ चाहिँ हाम्रो चेलीबेटीहरूले सबै कुरो तयार पार्दैछ। हाम्रो कति बज्यो?
खिचडी खानु मन लाग्थ्यो होला कि?
4 बजे। 4 बजे ऊ माथि बाजे आउँदैछ नि त। यिनीहरू चाहिँ एकदम कराउँदैछ। यो कराउनेहरू चाहिँ सबै व्रतवालहरू हो। व्रतवालहरू बाजे आएको देखेर चाहिँ यति खुसी हुँदो रहेछ अन्त। हुनु पनि 4 बजिसक्यो। फुपूलाई खुसी लाग्यो?
ढुक्कै लाग्यो नि।
अँ, ढुक्कै लाग्यो नि। सबभन्दा खुसी हुने चाहिँ यहाँ चाहिँ चस्मा लाउने। गुरुजी पनि आइसक्नु भएछ अहिले चाहिँ। बल्ल बल्ल 4:30तिर चाहिँ हाम्रो गुरुजी आइसक्नु।
बालेको छ, एक कोइला रहेछ। पुनन्तु मा देवजनाः पुनन्तु मनसा देवाः पुनन्तु विश्वभूता। कुरुचासनम दियो बालौँ लाइटर। आजको आनन्दको उपस्थित सबै भक्तजनहरूको सरस्वती मैयाको
अहिले हालैमा त केही क्षण अगाडि हाम्रै समाजभित्रकै एकजना सदस्य होइन, हाम्रा अग्रज हुनुहुन्थ्यो, हाम्रा समाजको खम्बा भनौँ न, हाम्रो बिडिओ मेमे भन्थ्यौँ है, उहाँ धेरै वर्ष पुग्नु भएको थियो। हालैमा त अलिकति उहाँ बिमारी हुनुहुन्थ्यो है, र आज चाहिँ उहाँको मृत्यु भयो होइन। कारण अब समाजभित्रै परिरहेछ। आज पूजा पनि हो, यहाँ पूजा चलिरहेको छ, त्यहाँनिर त्यस्तो परिरहेको छ र यो एकदमै कठिन परिस्थिति आएको छ हाम्रो समाजभित्रको सदस्यहरूलाई। र आज कसरी अब त्यो कुरोहरूलाई हामी निप्टाउने त्यही कोसिसमा छौँ, किनभने हाम्रो सभापति सचिव पनि हुनुहुन्छ र हाम्रो सम्पूर्ण सदस्यहरू पनि छ यहाँनिर। र के कसरी हुन्छ आजको अब त्यो जुन कार्य छ, उक्त कार्य चाहिँ अब कसरी निभाउने भन्ने कुरोमा हाम्रो सल्लाह मतोजोतो हुँदैछ है। आन्तरिक हृदयबाट बाजेको आत्माले शान्ति पाउन्, उहाँ वैकुण्ठ बास गरून् भन्ने प्रार्थना गर्छु है। एकदमै दुःखको घडी छ यस बेला, हाम्रो समाजलाई दुःखको घडी आइपरेको छ र हामी चाहन्छौँ यो कुरोलाई एकदमै राम्रो तरिकाले सहज रूपमा एकदमै यसलाई लगेर जानेछ, मलाई आशा छ है। किनभने यस्तो समस्या धेरै आउँछ होइन समाजभित्र, समाजमा बसिसकेपछि र उक्त कुरालाई कसरी निप्ट्याउने भन्ने कुरो नै समाज हो नि त होइन। त्यही भएर चाहिँ अब हामी यहाँ सल्लाह गर्दैछौँ, अब तल जाने होइन, यहाँ कसरी बस्ने, आज रात्रि मूर्ति रुङ्ने है, कसरी रुङ्ने, को को रुङ्ने, त्यो कुरोहरू एकदम छलफल हुँदैछ। यहाँ पूजाको भन्नुपर्दा चाहिँ अब हवन हुनु आँटेको छ यहाँनिर है त, यस्तै परिरहेको छ। ल, अहिले चाहिँ अब हवन सुरु हुन आँटेको छ है।
स्वाहा, मेघेभ्यो नमः स्वाहा, नदीभ्यो नमः स्वाहा, इष्टदेवाय नमः स्वाहा, कुलदेवाय नमः स्वाहा। आफ्ना आफ्ना कुलदेवता इष्टदेवताको नाम लिएर त्यो पानीसँग अलिकति थोरै।
अब चाहिँ टिकोको कार्यक्रम सुरु हुँदैछ है। खै आजको भिडियो अब त्यस्तै भयो, एकदम बेस्वाद खल्लोपनाको भयो है। भन्दै आजको भिडियो चाहिँ अब यहीँ अन्त गर्न चाहन्छु, किनभने हजुरहरूलाई अगावै मैले सबै कुरोहरू बताइसकेको छु है। ल, हजुरहरूको दिन रात, भोलि आउने दिन अनि आजको रात एकदम शुभ होस् भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु है त है। जय सरस्वती माता।